के थियो होला त्यहाँ, जस कारण यिनीहरू आयो बचाउको लागि आफ्नो साथी। टिङ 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 हैन।
सक्छ त कसैले चितवनमा, सक्छ त कसैले? के पो भाइ, तिमी त निराश छौ त, स्कुल जानु पर्दैन? दामी रहेछ है। होइन यार, पछाडि राम्रो देख्छ, काम छैन यार मान्छेहरू यार, हत्तेरिका। अनि यसरी हुन्छ त यार। अब कुन चाहिँ मान्छेले आएर है यो ढोका सोका फोडिदियो होला त हुन्छ। अब मैले यो किन्ने कि नकिन्ने भन्ने कुरामा म फिगर आउट गर्ने मौका पाउँदैछु। टुलु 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 हेर्छ त।
आज अचानक हाम्रो घर अगाडि त्यो धेरै कागहरू आइपुग्यो। मैले त निम्तो दिएको थिएन, तर कहाँबाट आइपुग्यो होला त? आमामा, के भएको छ वरिपरि, के छ र? अहिले यति बेला बज्यो 9 बज्न आँटिसक्यो, घाम लागेको छैन, तुवालै तुवालो छ। ओहो हट। तपाईँहरूलाई यो कागको भिडियो देखाउँदै आजको यो मेरो नयाँ भ्लगमा फेरि पनि स्वागत गर्न चाहन्छु। यो बिहान हेर्नुहोस् त, यस्तो तुवालो लगाइरहेछ है। र धन्यवाद तपाईँहरू सबैजनालाई। मेरो पछिल्लो भ्लगमा तपाईँहरूले कमेन्ट गर्नुभयो, धेरैजनाले होइन, चार पाँचजनाले कमेन्ट गरिदिनु भयो, बधाई दिनुभयो। तपाईँहरू सबैजनालाई धेरै धन्यवाद छ। तपाईँहरूको कारण चाहिँ मैले लास्ट भ्लगमा यो के भन्छ गुगल पिन पाएको भन्नाले त्यो गुगल पिन मैले पाउनुको रिजन चाहिँ तपाईँहरूले मेरो भ्लग हेरिदिनु भएको भएर हो, अनि रेभिन्यू बढेको कारण हो। र यो कागहरू यहाँ आएको देख्दै गर्दाखेरि चाहिँ मलाई यो कागको युनिटी चाहिँ खतरा लाग्यो कि पक्का पनि त्यहाँ केही घटना घटेको थियो होला एउटा कागलाई, अथवा के थियो होला त्यहाँ, जस कारण यिनीहरू आयो बचाउको लागि आफ्नो साथीलाई बचाउनुको लागि भनेर सब कागहरू मिलेर आइरहेको छ है। आमामा खतरा हो नि यार, यो हो नि त तरिका भनेको त। म पर त घरमा हेरौँ न, ए आमामा माथि होइन, खतरा यार। ल एनिवेज, मैले आज के सोचिरहेको थिएँ भन्दाखेरि चाहिँ अब यो तुवालो लगाएर चाहिँ तुवालो लागेको बेला यसो अलिक अगाडि रोडतिर हिँड्यौँ, रोडतिरको दृश्य हेरौँ कस्तो देखिन्छ भनेर। अनि यसो चिया सिया पिउने पनि मैले सोचिरहेको छु। साथीलाई बोलाएको, साथी आउन मानेन भन्नाले उसको चाहिँ आज काम छ दोकानमा धेरै, त्यस कारण आएन। म किबोर्ड प्र्याक्टिस गर्दैछु, एकछिन एकछिन प्र्याक्टिस गरेर म यहाँबाट निस्किन्छु चिया पिउनको लागि। चिया पिउनु त जाने हो है, तुसारो अथवा तुवालो अझै पनि लागिरहेछ। अनि तर मैले किबोर्डमा एउटा रिदम प्र्याक्टिस गर्दै थिएँ। यो म हरेक बिहानै उठेर यो किबोर्ड प्र्याक्टिस गर्ने कोसिस गर्छु, सधैँ त हुँदैन तर जस कोसिस चाहिँ गरेर आउँछु। अनि किबोर्डमा के हुन्छ भन्दाखेरि चाहिँ यो दुईवटा हातलाई डिफ्रेन्ट रिदममा बजाउनु पर्ने हुन्छ क्या। सिङ गरौँ न, अब यो हातले, देब्रे हातले एउटा चिज रिदम खेलिरहेको छ भने यसले यस्तो खालको इम्प्रोभाइजेसनहरू गर्नु सक्यो भने दामी सुन्छ नि त। अब त्यो गाह्रो छ नि, त्यसलाई मैले एउटा प्र्याक्टिस गर्दै थिएँ। दिङ टिङ टिङ दिङ टिङ टिङ होइन, दिङ टिङ टिङ 1 2 3 4 दिङ टिङ टिङ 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 दिङ टिङ टिङ। अलिकति भएन। 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4। यो है टिङ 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 टिङ। अलिक स्लो गरौँ। यो झुकिन्छ क्या यसले। अनि मैले प्र्याक्टिस गर्दै गर्दा चाहिँ दिङ टिङ टिङ 1 2 3 4 1 2 3 4 1 2 3 4 यसरी खुट्टा दिएर यो चाहिँ दिङ टिङ टिङ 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 है त। यही कुराले टिङ टिङ दिङ। ए बिग्रिसक्यो। टिङ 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 दिङ टिङ टिङ दिङ 1 2 3 4 1 2 3 4। यो प्र्याक्टिस गर्दै थिएँ मैले है, यो गाह्रो छ कि यो। अब यस्तो बजाउँथेँ टिङ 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 ए।
यति बेला म आइपुगिसकेँ, यो सौरा जाने बाटोमा आइपुगेँ है। यो त सौरा जाने हो, ए के अरे सौरा चोक जाने हो। अनि यो अगाडि चियादानी भयो, म चाहिँ यतातिर जान्छु। यहाँबाट यसो घुमेर उता 2 नम्बर भन्ने रोड छ क्या यता टाढी चोकमा, त्यतातिर निस्किन्छु म आजको दिन। अनि कता चिया पाउँछ, चिया पाउने ठाउँमा यसो बसेर चिया पनि पिउँछु। चिसो चाहिँ घट्दैछ तर तुवालो चाहिँ घटेको छैन क्या अझै पनि। र अहिले यति बेला मैले यो माइक्रोफोन युज गरिरहेको छु है, यहाँनिर ज्याकेटमा देखिरहनु भएको छ होला। For the better audio quality I'm using this microphone. मलाई एकजना भाइले दिनुभएको हो, यसो मैले उसँग मागेर चलाएको छु केही दिनको लागि, यसो टेस्ट गर्दैछु कि यो माइक्रोफोनले कतिको राम्रो अडियो रेकर्ड गर्दो रहेछ अथवा आउटपुट आउँदो रहेछ यसको अडियो, त्यो पनि म चेक गर्दैछु आज। र यति बेला बच्चाहरू स्कुल जाने समय भइसक्यो, सबैजना आफ्नो आफ्नो स्कुलतिर जाँदैछन् है। रमाइलो हेर, हामी पनि यो समयमा त है यसरी खिचौँ खै, ल हेरौँ न है दामी। ल सबजना स्कुल जाँदैछन् बच्चाहरू है। कस्तो कालो आएको है, किन हो? ए झन् कालो भइदियो यार। ओ बल्ल गोरो आयो। तुवालो तुवालो है वरिपरि खालि। बा ल हेर्नुहोस् त, आमामामा के हो यस्तो, यो माघ महिना सकिन आँटिसक्यो र अझ पनि तुवालै तुवालो छ यार वरिपरि। चट्ट घाम लाग्नु मजा आएको होइन, तर फेरि घाम लाग्दै गर्दा त दिउँसो लागि ज्याकेट लाएर बसिरहेको छु नि, ज्याकेट नलाइकन बस्न सकिन्छ क्या, अहिले त्यति साह्रो जाडो छैन। गर्मीमा फेरि चितवनमा सकिँदैन नि हो, सक्छ त कसैले चितवनमा, सक्छ त कसैले, कसैले सक्दैन, यस्तो बनाइदिन्छ हालत त यार। तररा। तररा। ल यार यो मोबाइल यसरी ठडाएको त देख्नु न भने सबजनाले हेरिरहेको छ, त्यो सबजनाले भन्नाले फर्की फर्की हेरिरहेको थियो। मोबाइल यसरी ठडाउनु नहुने, ल मैले भ्लग नगरे नि हुनसक्छ नि त कहिले काहीँ है। अनि हात यस्तो गर्नै पर्ने, यस्तो गर्नै पर्ने, अथवा हुन्छ नि केही न केही एक्सप्रेसन दिइहाल्छ मान्छेहरूले। म निस्किन आँटेको 2 नम्बर रोड भन्छ यसलाई टाढीको। So I'm here, I'm here, I'm here, I'm here, I'm here, I'm here. पछि के भन्न आँटेको थिएँ मैले बिर्सेँ, मलाई आएन हौ English. I'm here at the road number 2 of Tandi, त्यही हो भन्नु खोजेको चाहिँ है त। ल ऱ्यान्डमली हेर्दै जाऊँ अब के के देखिन्छ यसको, कुनै विदाउट प्रिपेरेसन गरेको भ्लग हो। ऱ्यान्डमली म बाटोमा हिँडिरहेको छु। चप्पलको पसल क्या दामी यार, आमा झिलमिली छ है, यस्तो खतरा क्या। ऱ्यान्डमली हिँडिरहेको छु होइन, अब के के देखिन्छ के के देखिँदैन, आमामा जोडी पनि देख्यो देख्न त, अब तिनीहरूलाई देखाउन नमिल्ला, हात समाति हिँडिरहेको छ। हेर्नु है अब एकछिन देखिन्छ है, अब देखियो होला भाइ। यो भाइहरू के पो भाइ, तिमी त निराश छौ त, स्कुल जानु पर्दैन? एकछिनमा जाने? अलराइट ल भाइ त निराश भएर बसिरहेको छ त के हो? ल ए दाइको दोकान खोलिसक्यो त्यहाँ, तारी त्यो कुकुर त के कुरेर बसिरहेको हो? हेर्नु न आमामा खतरा छ त यार यो घरहरू त पुरानो, धेरै पुरानो कि पहिलाको घरहरू के। 0.5मै जाऊँ अहिलेको लागि। ओके न्यू विवेक मोबाइल, त्यहाँनिर मेरो यो मोबाइलको डिस्प्ले चेन्ज गरिदिने भाइ छ है, अहिले छ कि छैन त्यही पसलबाट हो, न्यू विवेक मोबाइल मर्मत केन्द्र ल्याएछ त्यहाँनिर, त्यहाँबाट हो। ए अहिले रहेनछ, आएको छैन होला, घरैमा होला ऊ, उसको साउ मात्रै होला। अहिले त्यहाँ चट्ट म्युजिक बजाइरहेछ, सुनिरहेछन्, बसिरहेछ है यहाँ। अलराइट ल यहाँ बच्चाहरू, मैले होइन अब यो बच्चाहरूलाई देख्दै गर्दाखेरि आमामा यिनीहरू कस्तो के अब गाडीमा जान्छन् यार, गाडीमा चढेर स्कुल जान्छन् यार, दामी दामी कपडा लाएर यार। हामी त स्कुल जाँदै गर्दाखेरि हातमा बोकेर जान्थ्यो किताब, अनि प्लास्टिकको गादा लाउँथ्यो क्या, चप्पल हुन्थ्यो है। गाडी त परको कुरा, हिँडेर जानु पर्थ्यो यार। साइकलसम्म पनि हुन्न थियो, साइकल चलाउनु त अब त्यो बाटो नै हुँदैन थियो पाहाडमा, खोला तरेर भन्नाले खोलै तर्ने त होइन, तर पुलबाट जानु पर्थ्यो। त्यो हेर्दै जाऊँ के के छ वरिपरि। अब ऱ्यान्डमली जे जे आउँछ त्यो त्यही देख्दै हुनुहुन्छ तपाईँहरूले है। ओके चिया पिउने भनेको यो प्रितम मिष्ठान भण्डारमा जानुपर्छ क्या है। गजबको देखेँ यार त्यहाँनिर बसले झ्याक ऱ्याक गरिदियो नि त, ऱ्याक हो त्यहाँनिर है। कता गयो ल यहाँनिर जानु पर्ला जस्तो छ अहिले एकछिन फर्केर यसो कहीँ भेटेन भने प्याक छ त्यहाँनिर, त्यहाँ पनि पुरै प्याक छ। अब सबजना बिजी छ। ओ खतरा यार, ऐना दामी रहेछ है, ऐना यार पछाडि राम्रो देख्छ, दामी देख्दो रहेछ है। तिम्रो हो कसको?
काम गर्नु
ए ए क्या दामी लाग्यो मलाई यार, यार। ल हेर्नु न यहाँ ऐना दामी देख्दो रहेछ क्या, खतरा देख्छ यार ऐना यार। ल दोकान सोकान सब खोलिसक्यो, व्यापार व्यवसाय सब सुरु भइसक्यो। अब मेरो पनि यसरी भ्लग बन्दैछ ड्याङ्ग लाएर। 2 नम्बर रोड भन्छ यसको, टाढीको 2 नम्बर रोड है। आमामा के साह्रो झिलमिल हेर यो है, बिहानै यार खतरा यार। के के छ हेर्दै जाऊँ, हेर्दै जाऊँ, अगाडि बढौँ। अब अगाडि चोक आइपुग्न आँट्यो, टाढी चोक निस्किन आँट्यो म है। हातै गलिसक्यो यार बोक्दा बोक्दा यार, यसरी यार मोबाइल यसरी बोक्दा बोक्दा हात गलिसक्यो। यसरी बोक्नु पऱ्यो अझ, यसरी ठाडो बनाएर हातै देख्नु पऱ्यो, झन् कति गल्छ यार। अलराइट ल यतातिर चाहिँ अलिक बन्द रहेछ दोकानहरू है, त्यति चलपल सुरु भएको छैन। यो साइडमा भएको छ, यहाँ दोकान सोकान खोलिसक्यो, दोकान त होइन दोकान चाहिँ खोलिसक्यो। अब अगाडि भनेको टाढी चोक हो, त्यो टाढी चोकसम्म गइदिउँ। अनि यहाँ एउटा पुल देखेको छ, हामी त्यो पुलमा पनि चढ्छौँ। त्यो पुलबाट म तपाईँहरूलाई यो हाइवेको दृश्य देखाउँछु। र आइपुग्यौँ हामी यति बेला टाढी चोकमा। Yes, we are at the Tadi Chowk. So यो हो टाढी चोक बिहानको दृश्य। कति बज्यो अहिले? 10 बज्न 10 बज्न 10 मिनट बाँकी छ। 10 बजेर 10 बज्न 10 मिनट बाँकी हुँदै गर्दाखेरिको बिहानको दृश्य। A to Z mobile house. अब यो पूर्व जाने बाटो, यो पश्चिम जाने बाटो, यसरी बुझिदिउँ न होइन। एकखेप त्यो भर्याङ चढेर भर्याङबाट त्यो माथिको पुलमा पनि पुग्यौँ। आइपुगिसकेँ म यता पुलमाथि है। अब यो पुलको दृश्य यस्तो छ है, यो पुलको कुनै युजै छैन क्या, युजलेस पुल हो खासमा। मान्छेले यहाँबाट बाटो पनि काट्दैनन्, हिँड्दा नि हिँड्दैनन्, युजलेस पुल हो। जसले पनि बनाए तिनीहरूले पैसा कमाए, सानोतिनो जग्गा सग्गा किन्यो कि अब यो पुल बनाउने पैसाले काम छैन यार मान्छेहरू यार, हत्तेरिका। अल राइट, अघि मारौँ एकछिन, थाक्यो क्या। घाम पनि लाग्दैछ है, परालो घाम लागे जस्तो देखिँदैछ दृश्य। अब तपाईँहरूलाई देखाउँछु म। फेरि यहाँ त दुर्घटना नै डरलाग्दो भएर बेला बेला यार, कहिले स्कुटरलाई हानिदिरहेको छ होइन, कहिले म्याजिक स्कुटर, कहिले ट्रकले हानिदिरहेको छ, कहिले के कहिले के कहिले के कहिले के, खतरा छ नि यो टाढी चोकमा। ल हेरिदिउँ है त, अब पहिला पूर्व जाने बाटो हेरिदिउँ। ल पूर्व जाने बाटो यस्तो देखिन्छ है यहाँबाट, बा देख्न त बबाल देखिने है, दामी यार खतरा। ल अब यहाँबाट अरू अरू दृश्यहरू हेर्दै गर्दाखेरि ऊ पर भाइ बहिनीहरू पनि पुलबाट के हेर्दैछन् होइन। अब मान्छेहरू यहाँनिर कुरिरहेछन्, अब कता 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 जाने हो यो गाडीहरू। मोबाइल राम्रो समातौँ, झऱ्यो भने त झऱ्यो झऱ्यो गयो, झऱ्यो भने त सिद्धियो। अब यतापट्टिको हेरिदिउँ न। ल आमामा यतापट्टिको दामी देख्दो रहेछ यो यतापट्टि साइड चाहिँ पिच देखेको छ, पिच छ नि त राम्रो है। अनि यो साइड चाहिँ पिच छैन यार, अनि यो साइड चाहिँ पिच गरिदियो। ए यस्तो भयो, के भयो भन्दाखेरि चाहिँ त्यो यतापट्टि साइडको पिच गर्दा गर्दा पैसा सक्यो, यतापट्टि पिच गर्न पाएन। अब फेरि पैसा पाए, अब पैसा हाल्ने होला, के के गर्ने होला, अनि बल्ल पिच गर्ने होला। एनिवेजलाई यहाँबाट देख्दै गर्दाखेरि चाहिँ दामी छ है, मजा आएको छ। पुल चाहिँ ओभरै फोहोर छ, तर जे होस् अब ठिक छ है, यहाँबाट देख्ने दृश्य चाहिँ राम्रो छ। एक दिन अब यसो विचार गरेको थिएँ कि यहाँ चढ्दै गर्दाखेरि एक दिन चाहिँ यहाँ आएर क्याम्पिङ गरिदिउँ क्या जस्तो लाग्यो कि। अब पुलमा मान्छे त हिँड्दैन यार, के गर्नु त नि, आउने बरु क्याम्पिङ गरिदिने, अनि यसो नाइट एक्सपिरियन्स हुन्छ नि त पुलमाथिको क्याम्पिङको पनि है। ल झरिदिउँ होला, अब तल गइदिउँ, त्यो चिया पिउने दोकान खोजौँ, कतातिर पिउन सजिलो हुन्छ, सजिलो भन्दा राम्रो हुन्छ। यहाँ एउटा चिज छ है, युनिक युथ निःशुल्क उपहार घर भनेछ है। अब यहाँ के के लेखेको छ हेरौँ है त। युनिक युथ क्लब राष्ट्रप्रेमी युवा समाज। सामान यहाँबाट राखिदिनु भनेछ। सामान राख्ने ठाउँ त ठिकै थियो कि यहाँबाट राख्नु, तर यहाँ त परिस्थिति अवस्था त ढोकै खुलेछ त यार। अनि यसरी हुन्छ त यार। अब कुन चाहिँ मान्छेले आएर है यो ढोकासोका फोडिदियो होला त, हुन्छ। अब जसलाई चाहिँ लुगाको आवश्यक छ त्यही मान्छेले आएर फोडिदियो होला। यहाँभित्र अलिअलि लुगाहरू छ, जुत्ता राखेको रहेछ है। यो खासमा राम्रो काम गरेको हो, तर I don't think so हाम्रो देशमा अझ पनि यस्तो कामहरू चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्दैन, किनकि यो चेतना विकास भएको छैन। चेतना विकास नभएसम्म त्यस्तो कुराहरूको सुरक्षै हुँदैन, संरक्षणै हुँदैन। खासमा राम्रो हो नि त त्यो गरेको त। अब मलाई पनि कतिवटा लुगाहरू मेरो पुरानो भयो होला, अब साह्रै पुरानो पनि नदिउँ है फेरि, तेरिका यार त नि ओभरै हुन्छ यार। साह्रै पुरानो पनि नदिउँ, अलिकति लाउन लायकको, अलिकति ठिक्कको होइन, साह्रै मक्केको त के दिनु। एनिवेज, तर त्यो आइडिया चाहिँ राम्रो हो क्या। तर त्यो आइडिया जसले लिएर आयो त्यो मान्छेले त राम्रो विचार छ, उसको त राम्रो चेतना छ। हेलो, के भयो? अरे वाह, के हो केटाहरू, बिहेभ your self गाली गर्दै। एनिवेज, म के भन्दै थिएँ, अब उसको त उनीहरूको त चेतना राम्रो थियो, त्यो राम्रो कुरा लिएर आयो, तर त्यसलाई संरक्षण गर्नुपर्ने, के अरे संरक्षण गर्नुपर्ने, हामीले सदुपयोग गर्नुपर्ने त हाम्रो जिम्मेवारी हो। हाम्रो पनि त चेतना त विकास हुनु पर्यो नि भन्नु खोजेको त्यो त हो। मैले आइपुग्यो सौरा चोक, यो अगाडि सौरा चोक हो, उहाँ पर गएर देखिरह होला सानो है। सौरा चोक आइपुग्यो। अब म बस्ने चाहिँ यहीँतिर हो। अब यहाँको मान्छेहरूको दोकानको मान्छेहरूले विशेष नोटिस गरेर हुन्छ होला, म हिँडिरहेको बेला म हिँडिरहेको हुन्छु प्रायः जसो। अब यहाँनिर भ्लग गर्नु चाहिँ मेरो लागि च्यालेन्ज हो, अलि लाज लाग्छ नि त, अप्ठ्यारो लाग्छ क्या, तर गर्ने आज पहिला म चिया पिउँछु, चिया पिउँदै यो चिया पिइसकेर भ्लग गर्दै म घरतिर जान्छु। अब म जाने भनेको चाहिँ यही पसलमा हो, यहाँ बसेर यसो चिया पिइदिउँ। जेरी पनि रहेछ है, के के छ थाहा छैन, यसो हेरौँ पहिला के के पाउँछ यहाँनिर। के के बन्यो, के के बनेछ? समोसा पनि छ र? ल समोसा पनि छ अरे है यहीँ। अब ए रहेछ रहेछ। चिया पनि बन्छ है? चिया पनि छ? छैन? एउटा समोसा र एउटा तरकारी दिनु नि त। खासमा चिया पिउनको चियै छैन। ल यस्तो छ, अब के भन्नु, मिसन फेल। आएको चिया पिउनलाई चिया छैन रे यार। अब समोसा तरकारी खाएर चिया पिउने ठाउँमा जानु पऱ्यो नि त। अर्को एउटा समोसा र एउटा तरकारी मात्रै खाने भए। म खासमा चिया पिउने उद्देश्यले हिँडेको, तर चिया नै छैन यहाँ। सो डिसअपोइन्टिङ यो चाहिँ, अब के भन्ने है, ठिकै छ। समोसा चाहिँ मिठो छ, मिठो। तरकारी पनि मिठो छ, समोसा पनि मिठो, तरकारी मिठो। यो मेरो चौथो पटक भयो है अब यति बेला भ्लग गरिरहेको। तेस्रो पटकसम्म नि अडियोले काम गरेन, चौथो पटक मैले यसरी बोल्दैछु, अब चाहिँ काम गरेँ कि भनेर। म यति बेला चिया पिउन आइसकेँ। चिया पिउने मेरो मिसन म अब कम्प्लिट गर्न जाँदैछु। अनि बोल्दा बोल्दा थाकी गयो। अब यहाँनिर हाम्रो छेउमा दुईजना ब्रदरहरू थियो, उहाँहरूले मलाई सब्सक्राइब गरिदिनु भयो मेरो युट्युब च्यानललाई। अनि यो माइक्रोफोनले कहिले काम गर्छ कहिले काम गर्दैन, अनि यसको चाहिँ खासै मलाई त्यति चित्त बुझेन। यो चाहिँ एउटा भाइसँग मागेर यसको टेस्ट गर्दै थिएँ। अब मैले यो किन्ने कि नकिन्ने भन्ने कुरामा म फिगर आउट गर्ने मौका पाउँदैछु। मजा लागेन। अघिसम्म त मजाले सबै काम गरिरहेको थियो, फेरि अचानक आएर यो काम गर्न छोड्यो अडियोले। चिया आइपुगेको अवस्था। सिनेमेटिक वेमा तपाईँहरूलाई म मेरो चिया देखाउँदैछु। आमामा तर लागिसक्यो यार, भनेपछि यो चियाको पानीभन्दा दुध धेरै छ यसमा भन्ने बुझिन्छ। एकखेप पिइदिउँ न। मिठो छ, not bad, मिठो मिठो छ। तर चाहिँ मैले तर्काइदिएँ। अलराइट, ठिक ठिकै छ, त्यस्तो साह्रो मिठो नि होइन, नमिठो पनि होइन। अब यति बेला घर फर्किने समय है, चिया पनि पिएँ। अहिले बज्यो 10:30। म घरबाट निस्किने बेला बजेको थियो, बज्ने बेला भएको थियो 10, अब अहिले बज्यो 10:30। सो आधी घन्टा 40 मिनट जति मैले टुर गरेँ वरिपरि, चिया पिउने मिसन सक्सेस भयो। अनि मान्छेहरूले अहिले टन्न मलाई हेरिरहेको छ, भ्लग गरिरहेको, टट्ट लाएर। टुलु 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 हेर्छ त यार, टुलु टुलु। अलराइट, अब म एउटा बाटो छ यताबाट घर जाने, एउटा बाटो छ यताबाट, तर म जान्छु सिधै आज, यताबाट नजाऊँ, झ्याउ लाग्छ त बाटो हिँड्न। ल यति भन्दै तपाईँ सबैजनालाई धन्यवाद छ यो मेरो भ्लग हेरिदिनुको निम्ति। यो के न के कन्टेन्ट न कन्टेन्टको कन्टेन्टलेस भ्लग हेरिदिनुको निम्ति धेरै धन्यवाद छ। ढिलो छिटो हामी फेरि अर्को भ्लगमा भेटिहाल्नेछौँ। त्यति बेलासम्म सबैजना सुरक्षित र स्वस्थ रहनु होला। बिदा, bye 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 bye. आया।